नगर्नु न। होइन हो दिदी, कस्तो त्यो समाउनु पुग्छ भनेको।
गुरुङ भएर गुरुङलाई हेर्नुपर्छ। गर्मी भइसक्यो पिउनु।
अभिसान
ल
Thank you.
हेर्न के के
Choco, thank you too much.
तेरो ओरियो फेभरेट होइन?
सङ्घर्ष नै भनिन्छ होइन?
सङ्घर्ष त गर्नुपर्छ।
अँ, सङ्घर्ष, सङ्घर्ष हो कि सङ्घर्ष?
सङ्घर्ष।
सँग गफ पनि अलिकति मुनै लगाउनु नि।
बसमा बस्ती एक्लै मस्किन्छ जस्तो।
लु सकी गर्ने लु।
अँ त्यस्तै गर्छ
सक्यो ल, बस्नु न, बस्नु।
भन्छ।
मलाई थाहा छ यिनीहरू दुइटाको डाँडा भाइको चाहिँ मलाई बोक्नु न खुट्टा भन्छ।
समीरको स्कुल पनि देख्न पाइयो। हेलो सबैजनालाई नमस्ते, जय मसीह। होप सबैजना सन्चै हुनुहुन्छ भनेर welcome back to my channel. अनि तपाईँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु मेरो यो नयाँ भिडियो नयाँ ब्लगमा। सो आजको भिडियो चाहिँ रहेको छ, लास्ट टाइम चाहिँ सोनामले चाहिँ मलाई स्कुल गएको भिडियो पठाएको थियो, तर पुरै चाहिँ उसले मलाई पठाएको थिएन नि त। अनि त्यही भएर चाहिँ आज I want to see in reality होइन, म चाहिँ प्रत्यक्ष रूपमा देख्न चाहन्छु उसको स्कुल चाहिँ कस्तो छ भनेर। सो म चाहिँ यहाँ बिहान बिहानै उठेर आएको। अनि यहाँको वेदर चाहिँ यस्तो छ है। उसको स्कुल चाहिँ उयो माथि पर भन्दै थियो होइन, म गएको छैन। सो म जानेछु अनि म तपाईँहरूलाई देखाउने छु है। अनि यहाँको वेदर चाहिँ यस्तो छ, आज चाहिँ सन्नी छ है, सन्नी एकदमै सन्नी छ आज चाहिँ। तर पनि घाम लागिरहेको छ होइन, तर हाम्रो पूर्वतिर चाहिँ घाम लाग्यो भने चाहिँ पोल्छ नि त, तर यहाँ चाहिँ पोल्दैन। सो उसको लागि म चाहिँ के ल्याइदिएको छु भने, अच्छा यहाँ आउँदै गर्दाखेरि चाहिँ मैले एकजना आन्टीले चाहिँ बोलाउनु भयो होइन, अनि उहाँले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ। सो thank you aunty, धेरै नै ब्लेसिङ दिनुभयो। सो अहिले चाहिँ म जाँदैछु, सोनाम आउँदै होला स्कुल जानको लागि। उसको लागि चाहिँ म के के यहाँ खानेकुराहरू छ उसले देखाउँछ तपाईँहरूलाई के के छ भनेर। अब यहाँको कुकुर त खतरा खतरा छ यहाँ त, सबै स्नो वाइट खाले रहेछ कि। आउँदैछ कि गइसक्यो कुनै म त। ऊ पर एउटा गाउँ रहेछ होइन, कस्तो राम्रो क्या। यहाँनिर चाहिँ पहाडको फेद फेदमा गाउँहरू हुन्छ। सो एकदम रमाइलो ठाउँ छ। तर let's see होइन, म चाहिँ आइरहेको छु। म चाहिँ लाइक नेचर भनेपछि एकदमै मनपर्छ नि त। सो यो ठाउँ चाहिँ एकदमै रमाइलो राम्रो लाग्यो। अन्त उसले पनि मलाई धेरै माया गर्छ, म नि उसलाई धेरै माया गर्छु। अब कस्तो कनेक्सन हो के हो के हो कि अब हाम्रो चाहिँ। सो मलाई एकताल चाहिँ होइन, मैले एस्ट्रोलोजीलाई पनि मैले भनेको थिएँ क्या, एस्ट्रोलोजी भन्नाले मेरो साथीको दिदी चाहिँ एस्ट्रोलोजी पढ्दै हुनुहुन्छ। सो उहाँलाई चाहिँ मैले भनेको थिएँ, मेरो सबै डिटेलहरू दिएको थिएँ, डेट अफ बर्थ अनि सबैहरू। अनि उहाँले चाहिँ मलाई भन्नुभएको थियो क्या, तपाईँको एउटा भाइ कि बहिनी छ, उसले चाहिँ धेरै नै माया गर्छ भन्नुभएको थियो क्या। म त एकछिन कन्फ्युज भएँ क्या, होइन कसरी थाहा पाउनु भएछ भनेर। अनि मेरो त भाइ छ बहिनी चाहिँ छैन भनेको, उसले चाहिँ एकदमै माया गर्छ भने क्या। अनि म चाहिँ एकदमै खुसी भएँ क्या। मलाई चाहिँ कहिले पनि डाउट लागेको थिएन क्या, सोनमको मायामा चाहिँ कहिले डाउट लागेको थिएन क्या। त्यो दिन चाहिँ कन्फर्म भयो कि ऊ कति धेरै माया गर्दो रहेछ। अनि हिजो पनि मलाई कति धेरै खुवायो क्या, खाजा ल्याइदिएको थियो अनि कति धेरै खुवाइदियो। अनि मलाई कस्तो मनमा कस्तो लाग्यो भने कति धेरै माया गरेको होला, I'm so much lucky to have him के। कस्तो कहिलेकाहीँ अनौठो लाग्छ कि मलाई चाहिँ। सो म आइपुगेँ, यहाँ उसलाई वेट गरिरहेको छु है, कतिखेर आइपुग्छ। उसलाई थाहा छैन फेरि, म यहाँ आएको छु भनेर होइन। म यहाँ वेट गरिरहेको छु कतिखेर आइपुग्छ ऊ। यति धेरै चर्को घाम लागेको छ, तर मलाई चाहिँ एकदमै राम्रो फिल भइरहेछ क्या घाममा। यहाँ चाहिँ छ नाला, अनि म यहाँ छु। म चाहिँ सोनामलाई पर्खिरहेको छु होइन, ऊ आउँछ अब एकछिनतिर। 8:34 समथिङ त्यस्तै भइसक्यो होइन, निस्किन्छ। उसलाई थाहा छैन क्या म यहाँ वेट गरिरहेको छु भनेर। उसलाई चाहिँ सरप्राइज दिएको मैले।
उसँगै जान्छु भनेर पनि भनेको थिइनँ क्या स्कुल। अनि म चाहिँ चाँडै आएर यहाँ बसेको, ऊ यहाँ चाहिँ यो नालाको पानी चाहिँ एकदमै स्पिड रहेछ। मेरो यो नालाको पानीको स्पिड चाहिँ एकदमै तेज रहेछ कि मलाई नै बगाउँछ जस्तै कि। चिसो पानी रहेछ क्या। मैले यहाँ त्यही बसिरहेको, भाइलाई चाहिँ पर्खिरहेको म चाहिँ होइन। उसलाई चाहिँ थाहा छैन क्या म यहाँ वेट गरिरहेको छु भनेर। ए के फुल रहेछ हौ यहाँ चाहिँ। यो चिसो क्या, चिसो पानी होइन। पानी चाहिँ थोरै होइन तर कति धेरै स्पिडमा आइरहेछ क्या यहाँ, हेर्नु न कति। मेरो खुट्टालाई नै बगाउँदैछ। एकदमै राम्रो ठाउँ हो। ओ पर पर हेर्नुभयो भने कस्तो शीतल एरिया जस्तो क्या माथि। सोनम पनि यही बाटो आउँदै होला, म चाहिँ उसलाई वेट गरिरहेको छु होइन। त्यहाँ धेरै नै घाम लागेर चाहिँ म यता आएको। वेट गरेँ गरेँ अनि त्यहाँ नालाको छेउमा वेट गरेँ गरेँ अनि त्यसपछि यहाँ आएर चाहिँ म बसेको छु। यही बाटो आउँछ, उसलाई थाहै छैन है गाइज। कस्तो रिएक्सन दिँदो रहेछ। अघि चाहिँ उसको भाइले, अभिशन भाइले देखेको थियो मलाई, त्यहाँ छुइनँ नि त, के सोच्दै होला तिनीहरूले, हेरौँ है। आइसक्यो रहेछ यहाँ।
किन दुख्यो भन त? हल्का बिस्तारै हिँड न। आज त हामी सानो
सोनम हिँडेको अरे, हेर्नु न कस्तो हिँडाइ।
दिदीको
अभिशानको डायलग हान्दै, अभिशानको डायलग क्या
तिनजना बाटा
अघिदेखि देखिरहेको थिएँ भाइ।
कहाँ हुनुहुन्छ तपाईँ? अभिशानको डायलग हानिदिएको क्या
सरप्राइज हो है।
म। अनि अघि अभिशानले किन चाहिँ यस्तो यस्तो भन्दो रहेछ भन्छ नि म त।
अघि नै अगाडि नै थियो कि दिदी उता मुनि कुलोमा असम्म।
ए
अघिदेखि त्यहाँ बसिरहेको थिएँ, एक घन्टा पो भइसक्यो।
स्कुल जाँदैन तिमीहरूको हाम्रो अब?
जान्छु त। अपुइ अरे ल
के
के तपाईँले चाहिँ मेरो Jacket यहाँ माथि ल्याउनु भयो?
thank you.
हेर्न आए के के छ के?
ज्याकेट माथि ल्याउनु भयो?
Wow, lollipop.
अँ
Happydent also. Oreo, choco. Thank you too much.
तेरो ओरियो फेभरेट होइन?
मेरो ओरियो बिस्कुट देख्दा मेरो त ओरियो नै हो।
ओरियो नै हो होइन? के खाइस्?
आउँछ कस्तो छ त डाइलग?
यी मेरो डायलग हो र,
तिमीलाई नै त
मैले अघि सुनिसकेँ थिएँ।
मेरो डायलग हो र। मलाई पो अहिले
के तिम्रो साथीले यस्तै भन्दैन
के
के भन्छ?
मैले भनेको जस्तै
मेरो त पसिनै छुटिसक्यो।
हो कि
दिदीले जम्मै गएर सुन्नु
होइन? तिम्रो साथीले
यो स्टेपै स्टेप चढेर जानुपर्ने रहेछ। ल
एउटा
उसको गर्लफ्रेन्ड पनि छ अरे होइन?
छ, 5-6 वटा छ।
कसले थाहा पायो हौ?
मलाई थाहा पाएँ,
मलाई थाहा भएको नि
अँ मेरो छोरी छ
मैले सुनेको, तेरै साथीलाई मैले सोधेको।
साँच्ची। होइन यो बहिनीले चाहिँ के के जान्दो रहेछ हौ मेरो बारेमा। छि, म त अचम्मै लागिसक्यो।
के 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 जान्दा
होइन मैले फेरि कहिले कुटै खाएँ होमवर्क नगरेर
यो यही बहिनीहरूको पसलमा बसेको त दिदी सोध्दै बसेर।
ल्याऊ हो।
अँ
अनि तपाईँले चाहिँ उसँग चाहिँ कहिले भेट्नुभयो?
त्यो उतै त्यो पसल छ नि यतापट्टि, हामी सधैँ किन बसेको यतापट्टिको त्यो त्यो
अघि भर्खर
अपुइ लु फेरि सकिहाल्यो नि।
त त्यो बहिनीहरूको घर।
लु
सकिहालिस् नि अब त।
दिदी यसकोमा चाहिँ नबनाउनु है भिडियो, म त लाग्छ।
गलिसक्यो। कति टाढा हो अझ, कति छ?
अझै
अब
कति?
लु है फेरि भरे नपाउलो है।
15 मिनट जति अझै लाग्छ।
ए साँच्चै हुन्छ नि अब फेरि भरे नपाउलो साँच्ची।
15 मिनट।
15 मिनट लाग्छ नि अभिषेक अझै।
ए के नभन्नु भन्दैछ होइन तिमीलाई?
लाग्दैन भन्नु।
यो त खतरा भएछ क्या
कहाँ म खतरा छु?
अँ यो स्कुलमा त खतरा नि फेरि जम्मै केटीहरू गङ्गाले
लोकल।
मेरो कपाल सुँग्नु, नुहाएर आएको कपाल सुँग्नु, कपाल सुँग्नु नुहाएको।
मात्रै हिँड्दैन।
पुरा तेल लगाएर आएको जस्तो।
डह्रो तेल लगाएको थियो साँच्ची।
नो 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 मजाले नुहाउँछु।
हो दिदी होइन होइन महिनामा एकचोटि
आमामामा, अब झन्डै लडे
हुन्छ क्या 20 हजार।
होइन अझै उयो डाँडो छैन, हामी बल्ल त्यसको आधी मात्रै आइपुग्दैछौँ, त्यत्रै डाँडो छ अझै।
हो। हो र?
अँ
अँ
हो भाइ,
अँ अँ
यहाँ अझै माथि छ।
अझ माथि
अँ अझै तल।
अँ आज सक्नु हुँदैन दिदी तपाईँको अवस्था। भरे घर पुगिन्जेलसम्म त अरे मेरो खुट्टा भाँच्यो डक्टरकोमा लगा तपाईँको रियाक्सन यस्तो हुन्छ है।
दिदीले पक्का कैडा चाहिँ पक्का लाग्छ कि मलाई थाहा भइसक्यो।
के भन्नाले?
कैडा है,
गैडा लाग्छ अरे क्या तपाईँलाई, गैडाको रोग,
गैडा भन्नाले के हो?
कैडा कि कैडा यसको
गैडाको रोग, गैडाको रोग लाग्छ अरे तपाईँलाई।
ए यो बाटो हुँदै कहाँ जान्छ?
यो बाटो दे रानी कुवा।
यो बाटो बाटो जाँदा पनि हुन्छ त।
होइन यो त रानीको पो जान्छ कहाँ स्कुल त यता माथि।
नो नो नो, यो त रानी कुवा जानु। अझै यो पछि पछि सङ्कष्ट, सङ्कष्ट नै भनिन्छ होइन?
सङ्घर्ष त गर्नुपर्छ।
अँ सङ्घर्ष, सङ्घर्ष हो कि सङ्कष्ट?
सङ्घर्ष त्यति सजिलो छ त बेसी सहरमा बस्न।
आहा कति चिसो है।
अँ
अझै माथि, आज त हामी माथि घुम्न जान्छ गरी।
हिरो सुन्ने होइन दिदी, हिरो सुन्ने होइन?
कतिखेर
हिरो
जिरो हो जिरो यो त।
कतिवटा केटीले हेरिसक्यो तँलाई
कसले हेर्छ?
यसलाई कर्सियामा सजना छुट्टा हान्ने खोज्छ यो।
अहिले?
के अरे होइन अभिषेकको गफ पनि अलिकति मुनै लगाउनु नि।
कर्सियामा बस्ती एक्लै मस्किन्छ।
लु सकिगयो नि लु।
अँ त्यस्तै गर्छस् त हो।
कहाँ म क्लासमा मस्किँदै बस्छु नभन्नु।
अस्ति पनि
के होला नि मलाई थाहा छ।
चुप, तिमीलाई कसरी थाहा छ पुरानोको कास्ट के हो?
बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड
मम्मीले भने भनिसक्यो।
अनि कास्ट के हो पुरानोको थाहा छ?
हो
अन्त के हो कास्ट?
लिम्बू
कास्ट पुरानोको
लिम्बू
त भन त ल।
नगर्नु न। होइन हो दिदी कस्तो त्यो सँग आउनु पुग्छ भनेको।
गुरुङ भएर गुरुङलाई हेर्नुपर्छ अरे।
अँ शीत बेटा
यहाँदेखि चाहिँ बेसी सहर कस्तो मजाले देखेको।
अझै हिँड्नु न दिदी, अझै हिँड्नु। लु हिँड अभिषान, हाम्रो जर्नी सुरु गरौँ।
ल let's go, जर्नी सुरु गरौँ अब।
दिदी त्योसम्म पनि पुग्यो भने चाहिँ म चाहिँ के गर्नु भनेको क्या, म त लाचार हुन्छु त।
अब कसरी हिँड्नु होला म यत्रो बाटो?
अब कसरी हिँड्ने? हेर्नु यस्तो गर्ने, 1 2 3 4, म हात बचाइदिउँ।
अँ
देख्नु त अभिषान कस्तो टाइपको केटा हो, बुझिसक्नुभयो नि।
होइन राम्रै हो।
अँ
तिमीलाई झन् यसो पक्रेर उकालो चढाइदिरहेको छु हेर यसरी।
अँ लु लु,
कस्तो टाइपको मान्छे रहेछ अरे बिचरा।
त्यो उयो कान्छा पो तगडा रहेछ त
हिँड्छ कान्छ टकेर यतिकै दाइ मेरो खुट्टा भाँचिसक्यो, दाइ बस्दौँ न बसौँ।
भन्छ।
आज तपाईँ आएर मात्रै
मलाई थाहा छ यिनीहरू डाँडा भाइको चाहिँ मलाई बोक्नु नै खुट्टा भाँचिसक्यो। उसको चाहिँ आमा अनि उसको चाहिँ
अनि अभिषेकको डायलग चाहिँ आमा बुवा आन्टी के गर्नुहुन्छ, खाना खानुभयो, त्यति हो अभिषेकको।
अनि चिनेको मान्छे जस्तो मेरो नि यहाँ।
राम्रो हो त सोध्नु।
अँ
होइन होइन त्यस्तो गर्दैन।
आफ्नो चिनेको मान्छेले जसरी पनि बोलाउनै पर्छ क्या है।
Just shut up man.
हो
अनि के त मेरो बेइज्जत गर्ने हो तिमी?
हो त हो।
कोसँग बोले
डह्रो बोल्छ केटीसँग नि।
अहिले म बोल्छु केटीहरूसँग, मैले गर्छु।
तँलाई प्र्याङ्क गरिदिएको हो क्या मैले,
जस्ट सट अप है।
ल ल
प्र्याङ्क गरिदिएको मैले।
प्र्याङ्क गरिदिएको मैले।
फोहोर खोलाको, फोहोर खोलाको अरे।
ओ मूलको पानी जाने आज।
मूलको होइन यो,
ओ पर मूलको बाटो जाने। चलो
यसरी पक्रिँदो त। यो होइन, यो यसो। म नै मुख धुनु पर्यो,
मेकअप हट्दैन,
केही हुँदैन।
केही हुँदैन। ल
तिर्खा लाग्यो भने बोतल पानीमा बोतलै चाहिएन होइन।
म चाहिँ
ल हात हाल हात
दिदी
अँ
अब के गर्नु भने
अँ
यहाँ न यहाँ
अब तपाईँ
तपाईँ फर्किनु हुने।
अब जाऊँ।
गर्मी भइसक्यो क्या। पिउनु पिउँदा हुन्छ, मिठो पानी। तिमी पनि पिउने?
म त अहिले
आऊ ल।
युट्युबमा हाल्नुहुन्छ?
म
तपाईँको युट्युब च्यानल देखेको ए देखिरहेको थिएँ त।
हो र। एक्जाम तिम्रो रोल नम्बर कति हो?
14।
14। राम्रै पढ्दो रहेछौ त। उसको कति हो सोनामको?
खै कति हो?
थाहा छैन? फेरि भन्यो भने गाली गर्छ भनेर हो क्या?
सोध्नु बहिनी भने म त कति म 15 वर्ष, म त 15।
दिदी होला। ऊ 12। ओइ तेरो दिदी हो कहाँ बहिनी भन्छस्?
Welcome भनेको भाइको
यस्तोवाला क्लिप पनि आएको छ नि अहिले होइन?
घरमा लगेर खानु नि त।
कसले ल्याइदिन्छ?
खै तपाईँ
ल्याइदिन्छ? जाऊ
घरमै बस्दैन अनि अहिले भएर आएर घुम्न जाने कि
भरे उता म जान्छु अहिले, खाना खाएको छैन।
खाना खान्छ अहिले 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 तपाईँले अहिले भएर आएर हामी बोलाउँछौँ, मैले ल्याउँछु आउनु है।
अँ ल आज चाहिँ फाइनली म स्कुल आइपुगेँ। अब यत्रो टाढा हिँडेर अन्त स्याहाँ स्याहाँ भइसक्यो, गलिसक्यो भने।
ऊ आयो स्कुल।
तर जे हो शीतल हावा आउने रहेछ नि। उयो पछाडि चाहिँ छ है स्कुल। फाइनली आइपुग्यो स्कुल। हेलो, के खाँदैछौ? के हो त्यो भनेको? त्यो भनेको के हो? पढ्नु छोडेर यो खाने हो तिमीहरू? कतिमा पढ्छौ?
5, 6, 7, 8, 9, 10।
धेरै नै चकचके रहेछौ त। मलाई नदिने?
खानुहुन्छ?
ल देऊ त।
लाउनु। ओ सोहन, सोहन,
मिठो छ?
मिठो हुन्छ। लाउनु।
Thank you. धुनु पर्दैन? चोप छ त।
चोप होइन।
पसिना
पढिस् के एक्जामको लागि? हँ, यहीँ हो बस्ने त?
होइन।
कहाँ हो त? कता? उतापट्टि? उयो चाहिँ 10 क्लासको?
होइन यो होटेल
ए ल तँलाई अल the best, exam राम्ररी दे. यो चाहिँ सोनामको स्कुल है गाइज। Not so bad. ए चिसो के भन्छ, शीतल हावा आउँदो रहेछ क्या, शीतल हावा आउँदो रहेछ। जे होस् राम्रै लोकेसनमा छ, राम्रै लोकेसनमा एकदमै माथि आउनु पर्ने रहेछ होइन, माथि पहाडमा रहेछ क्या। तर जे होस् शीतल हावा चाहिँ आउँछ यहाँ, गर्मीको महसुस चाहिँ हुँदैन। मेरो युट्युब च्यानलको नाम सोनाम समीर दिदी छ। उता चाहिँ म्यामहरू रहेछ क्या। अब चाहिँ जे होस् स्कुल देखिसकेँ, म चाहिँ यहाँबाट लाग्छु, घर जान्छु। अब ए खाना खान जान्छु, म चाहिँ खाना खाएकै छैन होइन, उनीहरूलाई पुऱ्याउन आएको। अब चाहिँ म फर्केँ यहाँबाट, धेरै नै टाढा रहेछ कि स्कुल त। जे होस् मेन रोडबाट अलिक माथि हिँड्नुपर्छ, अनि माथि रहेछ। Bye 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 bye. हो अँ के तँलाई लाज लाग्यो?
मलाई धेरै लाज लाग्यो नि।
अँ
अनि नि
के भन्न, अहिले चाहिँ म स्कुलबाट फर्किसकेँ होइन। यहाँ बेसी सहर आएँ भने चाहिँ म जसरी भए पनि स्कुल चाहिँ भिजिट गर्छु भनेर सोचेको थिएँ होइन। अनि कसरी पढ्दैछ भाइ भनेर। सो हेलो, अँ कतिमा पढ्छौ? ए 9मा? ल ल, अल the best. अनि जसरी भए पनि स्कुल जान्छु, स्कुल गएर भिजिट गर्छु भनेर सोचेको थिएँ, अनि भिजिट गरिसकेँ। अब चाहिँ म फर्किँदैछु। सबै उसलाई चाहिँ अलिकति गाह्रो भइरहेको रहेछ होइन। अब इङ्ग्लिस मिडियमबाट नेपालीमा आएपछि चाहिँ सबै सब्जेक्ट चाहिँ नेपालीमा हुन्छ, एक्सेप्ट एउटा मात्रै इङ्ग्लिसमा हुन्छ नि त, इङ्ग्लिस सब्जेक्ट मात्रै इङ्ग्लिसमा हुन्छ। अनि त्यही भएर अलिकति गाह्रो भइरहेको रहेछ उसको पढाइमा चाहिँ। अब तर जे होस् मेहनत गऱ्यो भने चाहिँ हुन्छ, राम्रै हुन्छ नेपाली मिडियममा पनि होइन, नेपाली स्कुलमा पनि। सो उसलाई चाहिँ मैले अल the best भनेको, उसको टेस्टहरू चलिरहेछ अहिले चाहिँ, अल the best भनेर म चाहिँ फर्केँ। ओ यो स्कुल चाहिँ समीरको स्कुल रहेछ है गाइज। यो चाहिँ मलाई चाहिँ थाहै थिएन क्या भनेको, तर जे होस् बाहिरबाट हेर्दाखेरि चाहिँ स्कुल राम्रै छ। म चाहिँ भित्र चाहिँ गएको छैन, यसो हेर्दाखेरि चाहिँ राम्रै छ है स्कुल। यो स्कुल सोनम र समीरको स्कुल चाहिँ ओल्लो र पल्लो डाँडा रहेछ कि। अब यसो मैले विचार गर्दाखेरि चाहिँ यो चाहिँ हो। फाइनली समीरको स्कुल पनि देख्न पाइयो, समीरको स्कुल पनि देख्न पाइयो।
समीर र त्यो खाजा पुऱ्याउन आएको, यहाँ मिटिङ थियो, खाजा पुऱ्याउन आएको। खाजा खायो? खाजा खायो? मेरो ऊ त्यो अहिले बोल्ने चाहिँ नि सब उनीहरूसँगै हो। स्कुल।
ए पढ्ने एकजना thank you भन्न चाहन्छु यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा मेरो च्यानललाई, अनि तपाईँहरूलाई धेरै धन्यवाद। अनि टेक केयर, बाई बाई।